साथीहरू, क्रिकेट प्रेमीहरूको लागि यो एकदमै खुसीको खबर आएको छ। भर्खरै मात्रै सार्वजनिक समाचार अनुसार चाहिँ अब नेपाली क्रिकेट टिमको लागि चाहिँ एकदमै खुसीको खबर रहेको छ। किनभने पहिलाको नियम अनुसार चाहिँ विश्वकपमा छनौट हुनका लागि ग्लोबल क्वालिफायरसम्मको यात्रा पनि पहिला क्वालिफायर्स खेल खेलेर मात्रै पुग्नुपर्ने थियो भने अब यो पटकको चाहिँ नियम परिवर्तन भएर नेपाली क्रिकेट टिम एकैचोटि ग्लोबल क्वालिफायर्समा चाहिँ प्रवेश गर्ने भएको छ बिना कुनै खेल खेलेर। यो चाहिँ एकदमै खुसीको कुरा भएको छ साथीहरू। साथीहरू, अब हामी पुरा लागौँ आजको जानकारीतिर। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने टी20 विश्वकपको ढाँचा परिवर्तन गरेसँगै नेपालको उक्त प्रतियोगिताको लागि हुने विश्वस्तरीय छनौट ग्लोबल क्वालिफायर्समा सिधै प्रवेश गर्न पाउने भएको छ। यो एकदमै खुसीको कुरा हो हामी सबै नेपाली क्रिकेट प्रेमीको लागि। आइसिसीद्वारा बुधबार सार्वजनिक जानकारी अनुसार हालै एडिनबरामा भएको वार्षिक साधारण सभाले 2027को विश्वकप र 2028को टी20 विश्वकपको ढाँचा परिवर्तन गरेको छ। दर्शकवृन्द, सन् 2028मा हुने टी20 विश्वकप छनौट प्रक्रियामा पनि परिवर्तन गरिएको छ। अब पछिल्लो टी20 विश्वकप खेलेका तर विश्वस्तरीय छनौट प्रतियोगिताका लागि स्वतः योग्य हुन नसकेका 8 टोलीलाई पनि सिधै ग्लोबल क्वालिफायर्समा सहभागी हुने अवसर दिनेछ। दर्शकवृन्द, ती टोलीहरूमा कुन कुन टोली रहेका छन्? नेपाल सहित Canada, Italy, Namibia, Netherlands, Oman, UAE र अमेरिका रहेका छन्। यसरी अब ग्लोबल क्वालिफायर्समा 8वटा टोली भने सिधै प्रवेश गर्न पाउने भएको छ। यो एकदमै खुसीको कुरा हो नेपाली क्रिकेट फ्यान्स र समग्र नेपाली क्रिकेट टिम सबैलाई चाहिँ यो एकदमै खुसीको कुरा हो। साथीहरू, तपाईहरुलाई कस्तो लागेको छ? तपाईहरुलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।